नेप्से अहिले निर्णायक मोडमा छ। हालको पुलब्याक सामान्य प्रफिट बुकिङ मात्र हो कि फेरि डाउनट्रेन्ड सुरु हुँदैछ? आउनुहोस्, चार्टबाट बुझौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज साउन 13 गते बुधबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। सधैँ झैँ आजको विश्लेषण पनि सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। नेप्सेले हालैको 2600 आसपासको सपोर्टबाट राम्रो रिबाउन्ड दिएको छ। त्यसपछि इएमए 48 माथि ब्रेकआउट भए पनि हाल इन्डेक्स पुनः इएमए क्लस्टर वरिपरि रिट्रेस भइरहेको छ। ओभरअल स्ट्रक्चर अझै सर्ट टर्म बुलिस रिकभरीकै पक्षमा देखिन्छ, तर मोमेन्टम केही कमजोर भएको सङ्केत पनि देखिन थालेको छ। इएमएहरूको अलाइनमेन्ट अझै रिकभरी पक्षमै रहेको छ। आजको क्यान्डलले बाइङ प्रेसर केही घटेको र रेजिस्टेन्स नजिक सेलर्स सक्रिय भएको सङ्केत दिएको छ। इएमए सपोर्ट कायम रहन्जेल ट्रेन्ड बुलिस नै मान्न सकिन्छ। आरएसआई हाल 52.42मा रहेको छ। आरएसआई 50 भन्दा माथि भएकाले मोमेन्टम अझै बुल्सतर्फ छ, तर पछिल्ला केही सेसन्समा आरएसआई तल झर्दै आएकोले मोमेन्टम कुलिङ भइरहेको देखिन्छ। म्याक्डी अझै बुलिस क्रसओभर पछि पोजिटिभ जोनमै छ। हिस्टोग्राम लगातार सानो हुँदै गएकोले बुलिस मोमेन्टम कमजोर बन्दै गएको सङ्केत मिल्छ। यदि हिस्टोग्राम फेरि बढ्न थाल्यो भने अर्को र्याली सम्भव हुन सक्छ। आजको भोल्युम अत्याधिक बलियो छैन, जसले ब्रेकआउट कन्फर्मेसन अझै पूर्ण नभएको देखाउँछ। ओबिबी अझै स्पष्ट अपट्रेन्डमा छैन, त्यसैले इन्स्टिट्युसनल एकुमुलेसन अझै बलियो देखिएको छैन। सस्टेन्ड र्यालीका लागि भोल्युम पार्टिसिपेसन बढ्नु आवश्यक देखिन्छ। की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट लेभल्सबाट। 2675देखि 2680 पहिलो सपोर्ट रहेको छ भने 2650 दोस्रो र तेस्रो सपोर्ट हाम्रो 2600मा रहेको छ। रेजिस्टेन्स लेभलको कुरा गर्नु पर्दाखेरि पहिलो रेजिस्टेन्स 2705देखि 2710मा रहेको छ भने दोस्रो 2735देखि 2750को लेभलमा रहेको छ। पोसिबल सिनेरियोजको पनि कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले 2705देखि 2710 माथि स्ट्रङ क्लोज गर्दै राम्रो भोल्युम ल्यायो भने 2735देखि 2750 क्षेत्रसम्मको अपसाइड सम्भावना बलियो हुन सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2675 सपोर्ट तल डेली क्लोज भयो भने 2650 र त्यसपछि 2600सम्म करेक्सन विस्तार हुन सक्छ। कन्क्लुजनमा भन्नुपर्दा हाल नेप्से बुलिस रिकभरी फेजमै छ, तर मोमेन्टम केही कमजोर हुँदै गएको सङ्केत देखिन्छ। बुल्सले अर्को र्याली सुरु गर्न रेजिस्टेन्स ब्रेकआउटसँगै बलियो भोल्युम आवश्यक छ। सपोर्ट कायम रहेसम्म सकारात्मक आउटलुक कायम रहने सम्भावना बढी देखिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। तबसम्म ट्रेड सेफ, इन्भेस्ट स्मार्ट। धन्यवाद।